साथीहरू, अब फेरि यता चाहिँ कपडाको पुरै। त्यस्तो खतरा हुन्छ।
पहिले भेट्नु।
आइपुगेँ साथीहरू, म चाहिँ घर जानेको तयारीमा छु। अनि अहिले चाहिँ मेरो काकीकोतिर, मामी कान्छीकोतिर जाँदैछु। मामी कान्छी भनेको चाहिँ हाम्रो भाषामा काकी भनेको हो, मेरो आफ्नै काकी। उहाँकोतिर जाँदैछु म चाहिँ, घरमा गएको भनौँ न। अहिले चाहिँ घाम लागिरहेछ, राम्रो छ मौसम। सायद म घर जाने भएर होला मौसम पनि खुसी छ, नत्र हिजो पनि पानी परिरहेको थियो, आज घाम परेको। सिंहदरबार। कस्तो भएछ आमा, सबै यस्तो ड्याङडुङ भएछ, केही छैन लौ न। सर्वोच्च पनि अस्तिको आन्दोलनले साथीहरू बिजोग पारेको छ यतातिर। ल, जेनजीको आन्दोलनले। यतातिर त होइन के हो यो भवन त के हो? ए यो पनि ल, यो भवन पनि ड्याङडुङ पारेको छ। साइकल पनि हुनसक्छ। पन्डोल साथीहरू, यो चाहिँ आज मौसम दामी राम्रो भएको कारणले गर्दा त्यो पनि राम्रो आइरहेछ। लिएर पनि फर्किसकेको छु साथीहरू होइन। म अघि चाहिँ आन्टीहरूसँग गफ गरेर यताउति बसेँ, अनि अलिक ढिलो भइहाल्यो क्या, रात पऱ्यो। जाँदैछु।
साथीहरू, अब म चाहिँ गाउँ जाने सामान प्याकिङ गर्दैछु होइन। अब हेरौँ यहाँनिर कतिको मिल्छ यो कतिको त नमिल्ने रहेछ। अब यसलाई के गरौँ, यो चाहिँ हामीले हाम्रो बाबाले पकाउनु भएको हो। साथीहरू, अब फेरि यता चाहिँ कपडाको पुरै प्याकिङ भइरहेछ होइन। अनि अब अघि चाहिँ उता यसो खानेकुरा यताउताको, अब यहाँ चाहिँ फेरि कपडाको। ल, मेरो घर जाने झोला चाहिँ जहिले पनि एउटै हुन्छ साथीहरू। म त्यस्तो धेरै खर्च गर्दिनँ यस्तो झोलाहरूमा, मलाई यति भयो भने भइहाल्छ। सो यो कसको लुगा पहिलो लगाइदिउँ भने यो पुरानो लुगा रहेछ। यो त पुरानो लुगा हो, के अरे अस्ति मेरो भदै छोडी गएको, मेरो भदैले। यो पुरा यसरी राखिदिनु पऱ्यो चाहिँ पुरानो लुगा। त्यसपछिबाट यो कसको भने, ओ यो बाजेको, यो मेरो जेठा बाजेलाई कपडा। त्यस पछाडि यो आयो कसको, यो मेरो ड्याड्सको आयो यो। अनि त्यसपछि यो हाम्रो माइला बाजे। यो कसको हो? ओ मेरो भदैको यो चाहिँ। आमा पुरा यस्तो खोइ त अझै बल्दैन त हो, बल्ने चाहिँ मेरो भदैको पुरा यस्तो ल्याइदिनु है तिमीमा भन्थ्यो। ल बल्नु पर्छ साथीहरू, यो चाहिँ पुरा यस्तो खोइ यो केटाकेटीको के हो के हो, यस्तो जाबोलाई पनि 1000-1200 रुपियाँ भनिरहेको हुन्छ। यो मेरो भदैको भइहाल्यो। अनि यो कसको आयो भने यो कसको, ए ल यो चाहिँ हाम्रो कान्छीको। अब यो चाहिँ यहाँ लगाइदिनु पऱ्यो यसरी। लु ल त्यसलाई यतिको भइहाल्छ। अनि साथीहरू यो काँटा पनि, किनभने त्यसको कपाल अलि उ छ कि, त्यही भएर यो काँटा पनि त्यसलाई। ल यो फुट्दैन त होला नि, फुट्यो भने त फेरि सक्यो त। ल यो चाहिँ मेरो भयो सपिङ यो। अब बाँकी भनेको यहाँ मेरो लुगा।
साथीहरू, चक्लेट पनि छ साथी, यो फ्रुट्सहरूको चक्लेट हो कि, मैले अस्ति ल्याइराखेको थिएँ, अलिअलि चाखेँ। छ मकै फ्रुट्सहरूको, त्यो केटाकेटी आउँछ नि त गाउँघरमा, सो कहिले लानलाई। ल यति छ बुद्ध चित्त। यो चाहिँ मेरो बाबाको पुरा डिमान्ड। यो चाहिँ रुद्राक्ष। हामी यहाँ पुरा यहाँ प्याकिङ गरिरहेको छौँ साथीहरू। भोलि घर जाने खुसियालीमा आज निन्द्रै लागेको छैन। रायोको साग साथीहरू, बर्खाको रायोको साग चाहिँ पित्त भइहाल्छ कि, अनि अलि छिट्टै खानुपर्छ। यो तोरी आज चाहिँ म मिक्स गरेर पकाउँदैछु। यस्तो मिठो बनाउँछु नि म भन्ने कुरा मलाई मात्रै थाहा छ नि साथीहरू, फेरि हजुरलाई थाहा छैन नि। साग खानु कस्तो मन परिरहेको थियो साथीहरू, अनि अहिले चाहिँ यस्तो गएको थिएँ, अनि गएर यस्तो आएको छ, बनाउँदैछु। दिउँसोको लागि मैले अब टक्क रेडी भइरहेको छ। म सागमा चाहिँ खासै केही हाल्दिनँ साथीहरू, नुन हो। त्यस पछाडि कहिलेकाहीँ चिटिएको खोर्सानी पकाउँछु, कहिलेकाहीँ मेथी, यहाँ चाहिँ मेथी लगाउँछु साथीहरू। भर्सको बर्खाको साग भएर होला यस्तो कान निस्किँदैन। हरर बास्ना आयो। चाहिँ मैले उसिनेको हो, त्यस पछाडि अब चाहिँ म फ्राई गर्न लागेको छु। आज नयाँ तरिकाले बनाऊँ। साथीहरू, थोरै नुन लगाएँ, किनभने अघि मैले यसलाई बोइल मतलब गर्दाखेरि पनि लगाइसकेको थिएँ नि त नुन, त्यही भएर अहिले चाहिँ मैले थोरै लाउँदैछु। ल, अहिले साथीहरू यतिको भइसकेको छ। यसमा चाहिँ म हाल्दैछु अनियन। ल, यो पनि लगाएर यसलाई 5 मिनट जति फ्राई गरौँ। 5 मिनटभन्दा पनि यसलाई रातो हुन्जेलसम्म। ल साथीहरू, मैले चाहिँ यसमा चाहिँ फेरि क्याप्सिकम पनि लाउनु लागेको छु होइन। कसलाई मनपर्छ, कसलाई मनपर्छ क्याप्सिकम हालेको बफमा? मलाई चाहिँ एकदम धेरै मनपर्छ साथीहरू। सो मैले चाहिँ साग क्याप्सिकम लाउँदैछु, यसरी लाएर फ्राई गर्दैछु। मलाई चाहिँ एकदम मिठो लाग्छ क्याप्सिकम यसरी बफमा राखेको। अनि हजुरहरू कसलाई मनपर्छ कमेन्ट गर्नु होला तल मुनि। ल धनियाँ अनि जिरा, लसुन, अदुवाको पेस्ट साथीहरू चाहिँ मजाले मिक्स गर्छु साथीहरू चाहिँ। ल एकछिन छोप्छु मैले। ल साथीहरू, मेरो चाहिँ यो लुक चाहिँ यत्तिको भइसकेको छ होइन। ल हेर्नुहोस् कस्तो राम्रो छ, हेर्नु खानु खाऊ जस्तो वाला।
टक्क अब यसलाई चाहिँ लेमन लाछौँ। त्यो चाहिँ मेरो सेक्रेट फिनिसिङ हो साथीहरू। ल यो लगाएपछि टक्क कस्तो मिठो हुन्छ नि साथीहरू। वाउ, कस्तो राम्रो देखेको साथीहरू। ल हातले पनि लगाएको तिमीले? एक घाट खतरा छ।
धोएर
हाम्रो खाना चाहिँ रेडी भइसकेको छ साथीहरू। आज मैले चाहिँ बफ चाहिँ कस्तो मिठो गरी पकाएको छु, पहिला बोइल गरेर अनि पछि मेरो भाइ पुरा रेडी भइरहेको छ खानाका लागि।
हजुर, रेडी त हुनु पऱ्यो नि। भइसकेन भिडियो।
त पानीले कहाँबाट आयो क्या?
त्यस्तो खतरा हुन्छ
पहिले भेस्ट मात्रै लाएर भोटाङ जाने मै हो।
अहिले चाहिँ।
अहिले त पुग्यो भने त
ज्याकेट
चेस्ट कार्ड सार्ड छैन भाइ तेरो?
लगाउनुपर्छ त चेस्ट
खै कता।
कता छ? भरोसा त एउटा हुँदैन नि यसको त।
चेस्ट लगाउनुपर्छ, छाती हान्छ साह्रो।
लङ टुर हिँड्दा चाहिँ, तर ठुलो ज्याकेट छ भने त खासै असर गर्दैन।
अन्त भाइ कस्तो छ नानाले पकाएको तरकारी भन्दै?
एकदम हेर्नुहोस् न।
मिठो छ
सानो मिठो छ त।
है?
हो त नि।
साथीहरू म पनि खान थालेँ त। ल मेरो साग मासु
पुस्तागाडी चक्लेट के मिठो लाग्नु गर्थ्यो।
छोरा मान्छेलाई मिठो लाग्दैन त। छोरा मान्छेलाई खासै केही मिठो लाग्दैन।
जब उमेर चाहिँ बढ्छ त्यसपछि भात चाहिँ मिठो हुन्छ, त्योभन्दा पनि
के मिठो हुन्छ अरे भाइ?
भात।
भात त जहिले नि मिठै हुन्छ नि।
केटाकेटी हुँदा भात रोपेन नि त फेरि, त्यो के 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 किचेर किचेर खाएर अगाइन्छ।
साग त दामी मिठो भएछ, त्यही भएर प्रशंसा गरेँ।
मैले भने तपाईँलाई हिजो ढुङ्गाहरू बोकिराखेको जानुहोस्, केही मतलब हुँदैन तपाईँले भनेर त्यतिकै फर्काइदिनु।
त्यो काम गरेर खाएर पठाउँछ त।
जिउ दह्रो जान्छ त्यति बेला। अहिले त्यसो मासु
मेरो त
है माम तिमी तरकारी पुग्यो? ल मासु होइन, म खान्छु क्याप्सिकम दिँदैन मलाई, क्याप्सिकम मिठो लाग्छ क्या।
म त खाना खान्छु होइन, तर मलाई मन नपर्ने सब्जी दुईटै क्याप्सिकम, भन्टा, बैगुन।
भाइ मासु पनि खान माथि कराइ।